रायन होलिडेको किताब इगो is the इनमीबाट सिक्नै पर्ने two lesson. Number 1, alive time, dead time. राइटरका अनुसार हाम्रो लाइफमा दुई प्रकारका समय हुने गर्दछन्, एउटा अलाइभ टाइम, अर्को डेड टाइम। अलाइभ टाइम मतलब त्यो समय जुन तपाईँ सिक्नुहुन्छ वा आफ्नो प्रत्येक समयलाई आफ्नो राम्रो काममा सदुपयोग गर्नुहुन्छ र डेड टाइम त्यो हो जो तपाईँ अरूलाई ब्लेम गर्नुहुन्छ र केही पनि नगरी लकको भरमा बस्नुहुन्छ। एउटा चोरी गर्ने, स्मग्लिङ गर्ने केटालाई जब जेलमा हालियो तब उसले जेलमा नै बसेर रिडिङ गर्यो र आफूलाई इम्प्रुभ गर्यो। पछि गएर त्यो केटा अमेरिकाको प्रेसिडेन्ट र सोसियलिस्ट बन्यो, जसलाई मानिस माल्कम एक्स भन्दथे। उनले जसले जेलमा बिताएको आफ्नो समयलाई अलाइभ टाइम बनाएका थिए। Number 2, sweep your mind daily. अथरका अनुसार हामीले हाम्रो माइन्डलाई इन्सपिरेसनले प्रत्येक दिन सफा गर्नुपर्छ। उनका अनुसार जस्तै वर्षमा एकपटक सफा गर्दैमा त्यो सधैँ सफा हुँदैन। त्यहाँ प्रत्येक दिन धुलो मैलो आउने गर्दछ र त्यसलाई सफा राख्नलाई प्रत्येक दिन झाडु पोछा गर्नुपर्छ। त्यसै गरी तपाईँका आसपासमा भएका नकारात्मक मानिसहरूबाट बच्नको लागि सधैँ आफूमा इन्सपिरेसनको झाडु पोछा लगाउने गर्नुहोस्।